अब आज दाजु दर्शन गर्ने।
चिरञ्जीवी।
अब आज हामी परिवार चाहिँ गाईजात्रा, आज हाम्रो महान ठुलो चाड गाई जात्राको बारेमा थोरै।
गाई जात्रा हो, गाई जात्रा भनेको चाहिँ अघिल्लो साल कोही बितेका छन् भने तिनीहरूको सम्झनामा गाईजात्रा निकालिन्छ। यो काठमाडौँ उपत्यकाको विशेष चाड हो। त्यसमाथि पनि भक्तपुरमा चाहिँ विशेष हुन्छ र आज हामी भक्तपुर जाँदैछौँ परिवारसहित सबै टोटल्ली सबै।
परिवारसहित। गाडी यो यतापट्टि भान्जा भयो, गाडी यो भयो, यता दाजुको गाडी।
अर्को गाडी त्यता छ, अर्को आउँदैछ।
फाइनल्ली हामीले चाहिँ अब गाडी पार्किङ गर्ने ठाउँ पायौँ।
यो सैनिक इलाका हो।
सैनिक इलाका भएर उहाँले भित्र माथि गएर डाक्टर साहबको गाडी भनेर चाहिँ हामीले फाइनली पायौँ। अब हामीलाई ढुक्क भयो। अब हामी जाँदैछौँ।
बनाउन
यता भ्लग बनाउँदैछन् हाम्रो बुहारी पनि।
के के बनाउनु खोइ, हाम्रो पनि त टिकटकमा केमा हाल्देऊ न, केमा हाल्ने हो?
ए यहाँबाट फाइनल्ली हामी चाहिँ आइपुग्यौँ है। ल
गाइज, हामी सबैजना हाम्रो फ्यामिली।
फ्यामिली आउँदैछौँ। ए अब यतापट्टि चाहिँ के रहेछ खै हाम्रो पोखरी, एकदम राम्रो पोखरी अब देखाउन लगिरहेको छु मैले। हामी चाहिँ भक्तपुरको सिद्ध पोखरीमा आयौँ। अब यसको मुनतिर चाहिँ एउटा नागको बास छ, नागलोक जाने चाहिँ यहीँबाट हो, यो सिद्ध पोखरीबाट। त्यस्तो धार्मिक मान्यता छ यहाँ। अब अहिले पहिला त अलिक फोहोर थियो, अहिले साह्रै राम्रो बोटहरू राखेर राम्रो बनाइदिएको छ अहिले चाहिँ।
अब हाम्रो ग्रुप यता, हाम्रो ग्रुप यता हेरौँ, हाम्रो ग्रुप यता, एलिना एलिना सबै यता आउने।
अब बोटिङहरू यसरी यता भ्लग पनि हुँदैछ। हामी चाहिँ अब भक्तपुर दरबार स्क्वायर यो अगाडिको गेट हो। अब यहाँ प्रस्थान गरेर दरबार स्क्वायरको सबै फुटेजहरू तपाईँहरूलाई देखाउँछौँ, अवश्य हेर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला नयाँ हुनुहुन्छ भने। यस्तै राम्रो राम्रो म भ्लगहरू राख्दै जान्छु ठाउँ ठाउँको जहाँ पुग्छु। सब्सक्राइब चाहिँ गरिदिनु पर्यो, त्यति नै हो। अब हामी चाहिँ भक्तपुरको नपुखौँ पोखरीमा आएका छौँ। र यो पनि रमणीय स्थल बनाइसकेको छ अहिले चाहिँ। रमणीय स्थल एकदमै घुम्ने बोटिङहरू गरिरहेका छन्। भक्तपुरको नपुख पोखरी भनिन्छ यसलाई। अब हामी यहाँबाट दरबार स्क्वायरतिर छिर्छौँ। अब यहाँबाट दरबार स्क्वायरतिर लागेर त्यताको फुटेजहरू म हाल्नेछु, अवश्य हेरिदिनु होला है त। आज यो चाहिँ भक्तपुर, आज हाम्रो गाईजात्रा हो। भक्तपुरमा चाहिँ यसरी मनाइनेछ यी गाईजात्रा, एकदम भिड छ टोटल्ली। म अलिकति यदि आज गाई जात्राको पर्व भक्तपुरको।
जात्राको यो चाहिँ नेवार समुदायहरू पितृहरूको शान्तिको लागि गरिन्छ। यो ट्रेडिसनल यो नेवार समुदायको भक्तपुरमा आज हामी चाहिँ अब नेवारी डिस खान जाँदैछौँ। यहाँ साह्रै राम्रो भक्तपुरको काठमाडौँको, भक्तपुर काठमाडौँ होइन, भक्तपुरको चाहिँ सबैभन्दा राम्रो ठाउँ यही हो। जी छ्याङ, भक्तपुरको छ्याङ यी यसरी हाले छ्याङ ल हाली हेर्नु त। यो चाहिँ भक्तपुर मेन दरबार स्क्वायर जाने बाटो। यता चाहिँ सबैभन्दा पुरानो यो उपत्यकाको भक्तपुर जिल्ला। यो काठमाडौँमा पर्दैन, भक्तपुर जिल्ला बेग्लै, भक्तपुर ललितपुर काठमाडौँ मिलेर काठमाडौँ उपत्यका बनेको छ। यो चाहिँ त्यसमध्येको भक्तपुर जिल्लाको टेम्पल एरिया भन्छन् यसलाई। एउटा पुरानो ऐतिहासिक एरिया हो, टेम्पल एरिया भक्तपुरको त्यो छ एरिया। र हामी
खबर अब बेच्नै विचारमा छु, अब के गर्ने,
त्यस्तै नै छ जे होस्।
त्यस्तै छ।
जे होस् पानी जहाज चाहिँ आइपुग्यो, मलाई खुसी लाग्यो त्यो कुरामा चाहिँ।
अब पानीमा त अब बेला बाढी पहिरो आइराखेको छ, जाँच चलाए पनि हुन्छ, पिरै नमान तपाईँहरू।
त्यही बाढी पहिरोमै जहाज चलाउँ भनेपछि हामी
जाँच चलाए पनि हुन्छ।
अनि केपी बा देश त सबै बेच्नु भयो अरे नि त। अनि
कहाँ बेच्नु, बेच्न त बाँकी नै छ नि, भए त बिस्तारै सुरुवात हुँदैछ, सुरुवात हुँदैछ।
सक्दै बिस्तारै सक्दै हुनुहुन्छ।
सुरुवात हुँदै रहेछ ल।
पुग्नुभयो।
होइन, रेल चाहिँ आउनु भन्दा पनि रेल विभाग चाहिँ आइपुगेछ कि सुरुमा।
रेलको कुरा मात्र भएको छ अहिले,
ए
रेलको कुरा भएको छ, रेलको अफिसमा कौडा खेल्दैछन्।
आउला नि, पिर नमान
विभाग चाहिँ आइपुग्यो।
रेलको उहाँले ल्याएको रेलको विभागमा कौडा खेल्दैछन्, कौडा खेल्दैछ।
त्यसमा पिर नमान।
अब देश छोड्ने कुरो हुँदैछ अरे नि त, कहिले छोड्ने?
थुप्रो छन् अरे किडनी, कसका किडनी लिनुभयो?
कि हामीलाई कसरी खेदिन्छ? हामीले त सबैको आशीर्वाद पाइराखेको मान्छे कसरी खेदिन्छ?
ए हजुरको किडनी फेर्ने डाक्टर यहीँ हुनुहुन्छ केपी बा, चिन्नुभयो? हजुरको किडनी फेर्ने डाक्टर यतै हुनुहुन्छ यी।
उल्लु त हुँदैन, उल्लु अब जनता त्यस्तै भन्छ, के जनता भयो, हामी त कहाँ हुनु,
के हो?
अब यो भक्तपुरको, काठमाडौँको, पाटनको नेवारहरू उठ्नु पर्यो, सबै थोक हुन्छ।
उठ्नु पर्यो मात्र।
आज गाईजात्रा। यता हाम्रो भ्लादिमिर पुटिन पनि आउनुभएको रहेछ रसियाबाट।
नमस्कार हजुर,
नमस्कार है पुटिनजी, कहिले आउनुभयो नेपाल?
म हिजो बिहानै आएको हजुर।
अनि हाम्रो अहिले अब तपाईँको
हजुर हजुर
अमेरिकाले निकै हात हतियार पठायो अरे, अनि के छ, अनि यो के सिलसिलामा आउनुभयो नेपाल?
हजुर हजुर। अब यो विश्वमा शान्तिको निम्ति अमेरिकाले इजरायललाई हात हतियार दिएर प्यालेस्टाइनमा आक्रमण गरेको छ। त्यसकारण अब सी जिनपिङ र किम जोङ युनसँग मिलेर विश्वमा शान्ति स्थापना गर्ने नै हाम्रो मुख्य उद्देश्य हो।
हजुर होइन, अमेरिकाले चाहिँ युक्रेनलाई दिएको छ अरे नि अहिले ठुलो जहाज।
युक्रेनलाई पनि कब्जा गरेर नाटोमा हाल्ने जुन उद्देश्य राख्यो त्यो गलत हो।
हजुर हजुर।
युक्रेन पनि सोभियत सङ्घकै भूमि हो, त्यसलाई पनि आफ्नो भूमिमा गाभ्नको निम्ति चाहिँ हाम्रो प्रयासरत छ र विश्वमा शान्ति स्थापना गर्ने हाम्रो लक्ष्य हो।
ए भनेपछि यता हाम्रो यता अमेरिका पनि हुनुहुँदो रहेछ नि, वाइडेन। भक्तपुरको गल्ली हामी छिर्दैछौँ। भक्तपुर एन्टिक काठै काठको यहाँ पाइन्छ, याकको उलहरू, यता टोपी। यो चाहिँ हामी टेम्पल एरियातिर बसिसक्यो। यो अगाडिको पचपने झ्याले दरबार हो। यो अगाडिको पचपने झ्याले दरबार मल्लकालीन राजाहरूले यहाँ यो गर्थे। अगाडि मल्ल यो तलेजीको मन्दिर त्यही तलेजीको मन्दिर चाहिँ अगाडिको हो। तलेजीको मन्दिर। बाँकी चाहिँ यति सबै यो दरबार स्क्वायर भनिन्छ।
ठुलो घरमा चाहिँ कृष्ण मन्दिर भयो। त्यसै गरेर यहाँ
यो चाहिँ
यो सबै छ नि, तल काटिदिनु, यो सबै निकालेर यसको बारेमा म के भन्नु पर्यो भन्नु ल।
नेटपोल मन्दिर, नेपाल मन्दिर हो।
यतापट्टिको सबै हो, त्यसरी यो चुरी पनि गरेर म
नेटपोल मन्दिर।
पुरै क्या टोटल यो हेर यो त हो त्यसरी।
अब हामी चाहिँ अन्तिम हो यो। ल अब हामी चाहिँ एकदम निहुरेर हिँड्ने बाटोमा छिर्दैछ भक्तपुरमा।
कुल्फी खाँदै मामा।
कुल्फी खाँदै ए मान्छे पनि निहुरिनु भाउजूलाई लु यस्तो छ यो बाटो। मलाई सरसर अगाडि जानु त्यहाँ। यहाँ चाहिँ एकदम निहुरेर नै हिँड्नुपर्ने अवस्था छ। अग्लो मान्छेलाई चाहिँ अलिकति तल खुट्टा काट्नुपर्ने रहेछ। यस्तो बाटो छ यो भक्तपुरको हो। यो एउटा घरबाट अर्को घर जाने बाटो हो। फेरि यो बाटै हो, यो एक किसिमको यो बाटै भनिन्छ। यस्तो छ। अब यहाँ अलिकति मुत गनाउँछ, एकछिन गनाउँछ, त्यस पछाडि गनाउँदैन। यो मुत्ने ठाउँ रहेछ, टोयलेट। यस्तो हिँड्ने ठाउँमा पनि फोहोर गर्दो रहेछन्। ल निस्क्यौँ हामी। यो चाहिँ हाम्रो पुरानो दमकल चाहिँ यहाँ थियो। यहाँ घुमाउने हो, यहाँ यसरी घुमाएर स्टार्ट हुन्थ्यो। दमकल हो यो, पुरानो दमकल यहाँ अवशेष मात्र छ। अब यो